कमरेड तिलकजी, आज हामी हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जनसम्बन्ध विस्तार अभियानको सन्दर्भमा यस तुलसीपुर नगरीको 19 नम्बर वडामा आज यो कार्यक्रम गर्न गइरहेका छौँ। यो अभियानको विषयवस्तु, यो अभियानको कताबाट कसरी सुरु भएको छ भन्ने कुरा हाम्रो पूर्वक्ता कमरेडले बताउनु भएको छ, तपाईँहरूले सुन्नुभयो। हामीले हाम्रो पार्टीले देशका चारवटा कुनाबाट, पूर्वी नेपालको दक्षिण कुना र उत्तर कुनाबाट र पश्चिमको दक्षिण र उत्तर कुनाबाट चारवटा टोली एकैसाथ देशव्यापी रूपमा यो जनसम्बन्ध विस्तार अभियान सुरु गरेर देशका विभिन्न जिल्लाहरूमा हामी अहिले हाम्रो त्यो टोली कार्यक्रम गर्दै अगाडि बढिरहेको छ। र त्यसको साथसाथै ब्युरो स्तरका कार्यक्रमहरू हामी तपाईँहरूको बिचमा जुन मसिनरी पालिका स्तरमा, वडा स्तरमा र टोल टोलमा जाने कार्यक्रम फेरि हामीले ब्युरो स्तरबाट यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो कार्यक्रम हाम्रो 18 गतेसम्म देशव्यापी रूपमा चलिरहनेछ र त्यो हामी दाङमा र यो ब्युरोका सम्पूर्ण चाहिँ जिल्ला र त्यस जिल्लाका पालिकाहरूमा पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। आदरणीय यस 19 नम्बर वडाका वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टीका डिसिएस कमरेड र हाम्रो पार्टीका जिल्ला कमिटीका सदस्य कमरेड र यो वडाका जिम्मेवार पार्टीका कमरेडहरू र सम्पूर्ण उपस्थित यहाँका न्यायप्रेमी जनसमुदायलाई हाम्रो पार्टीको तर्फबाट म सर्वप्रथम क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। र यो जनसम्बन्ध अभियानको वास्तविक उद्देश्य के हो भन्ने विषयमा म तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। आज यो देशमा खास गरी कम्युनिस्ट पार्टी सर्वहारा वर्गको अग्रदस्ता, मेहनतकश वर्गको मुक्तिको लागि लड्ने पार्टी आज विभिन्न कोणबाट छिन्न भिन्न भएको अवस्था छ। यो देशमा जुन वर्ग मेहनत गरिरहेको छ, जसले पसिना बगाइरहेको छ, त्यो वर्गको मुक्तिको लागि लड्ने जुन पार्टी हो, त्यो पार्टी आज यो देशमा कमजोर छ। शोषणमा श्रमजीवी वर्गको वर्ग शोषण गरेर, उसको श्रममाथि शोषण गरेर त्यो शोषणमा आफू पालन पोषण हुने, शोषणमा आधारित राज्य व्यवस्थालाई चाहिँ बलियो बनाएर राख्नुपर्छ भन्ने मान्यता राख्ने त्यो प्रकारको दृष्टिकोण राख्ने राजनीतिक पार्टीहरू आज बलिया भएर बसिरहेका छन्। यो अत्यन्तै दुर्भाग्यको विषय हो। यो प्रकारको परिस्थितिमा, यो पछिल्लो पिरियडमा यो प्रकारको एउटा प्रतिक्रान्तिको परिस्थिति देखा परेको छ। आम रूपमा आज क्रान्तिकारी विचारहरू छिन्न भिन्न भइरहेको अवस्था छ। यो कुरालाई मध्यनजर गर्दै हाम्रो पार्टीले विगतमा तीनवटा पार्टीहरू, क्रान्तिकारी तीनवटा पार्टीहरूको एकता गरेर यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निर्माण गरेको छ र यसले आफ्ना केही उद्देश्य र कार्यदिशाहरू निर्माण गरेको छ। त्यो महाधिवेशनबाट तयार पारिएका आफ्ना कार्यदिशाहरू, आफ्ना उद्देश्यहरू, दीर्घकालीन लक्ष्यहरू र आफ्ना विचारहरू नेपाली जनताको बीचमा लैजानको लागि यो जनसम्बन्ध अभियान मुख्य गरी त्यो कोणबाट सञ्चालन गरिएको छ। र त्यो विषयमा हामी पर्चा वितरण गरेका छौँ। हाम्रा कैयौँ विषयवस्तुहरू पर्चामा पनि आएका छन्। हाम्रा साना साना बुकलेटहरू पनि पार्टीले प्रकाशन गरेको छ। ती बुकलेटहरूमा पनि ती कार्यक्रमका विस्तृत दस्तावेजहरू हामीले प्रकाशन गरेका छौँ र त्यो अध्ययन गरेर विस्तृत रूपमा त्यो विषयलाई हामी जान्नेछौँ र भाषण गरेर, कुराकानी गरेर ती हाम्रा सम्पूर्ण दस्तावेजहरू हामी प्रस्तुत गर्न त नसकौँला, तर हामीले के मात्र कुरा तपाईँहरूको बिचमा गर्न गइरहेका छौँ भने अहिले पनि यो देशमा क्रान्तिकारी विचार राख्ने मान्छेहरू, क्रान्तिकारी विचार राख्ने पार्टीहरू जिउँदैछन्। ती पार्टीहरू कमजोर हुन सक्छन् यो परिस्थितिमा, तर ती पार्टी र ती विचारहरू अझै छन्, न्यायको पक्षमा छन्, अन्यायको विरुद्धमा छन्। त्यसकारण तिनको भविष्य उज्यालो छ र भोलि त्यो पार्टी र त्यो विचार फेरि पनि यो तपाईँहरूको बिचमा झागिनेछ, मौलाउनेछ र तपाईँहरूको हाम्रो एकताबाट फेरि यो देशमा के हुनेछ भन्दाखेरि आमूल परिवर्तनको दिशातिर हाम्रो पार्टी अगाडि बढ्नेछ। मुख्य गरी यो के अरे यो जनसम्बन्ध अभियानको मुख्य उद्देश्य भनेको आम नेपाली श्रमजीवी वर्गसँग पार्टीको सम्बन्ध स्थापित गर्नु हो र ती श्रमजीवी वर्गलाई कम्युनिस्ट पार्टीका विचारहरू, कम्युनिस्ट पार्टीका सिद्धान्तहरू, कम्युनिस्ट पार्टीका उद्देश्यहरू उहाँहरूलाई स्पष्ट पारेर बुझाउनु पनि हो। यहाँ कुरा सामान्य हुन् जस्तो लाग्छ, किनभने यो देशमा कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने धेरै लामो छ। धेरै कम्युनिस्ट पार्टीहरू यो देशमा थिए, धेरै ठुला ठुला कम्युनिस्ट काम गरेका पार्टीहरू अहिले पनि छन्। ती पार्टीमा कम्युनिस्ट पार्टीको आश गरेर लाग्ने मान्छेहरूको पनि ठुलै जत्था छ। तर विडम्बना के हो त भन्दा कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तहरू के हुन्, हाम्रा उद्देश्यहरू के हुन्, हामी किन कम्युनिस्ट पार्टीतिर लागिरहेका छौँ भन्ने विषयमा आम मान्छेमा अहिले पनि स्पष्टता देखिँदैन। हामी अहिले पनि स्पष्ट छैनौँ। कम्युनिस्ट पार्टी हामीलाई किन चाहिएको भन्ने विषयमा त्यो मजदुर गर्ने मान्छे अहिले पनि स्पष्ट छैन। बडो विडम्बनाको कुरा, मैले अस्ति राजावादीहरूले काठमाडौँमा आन्दोलन गरे, यो देशमा राजा चाहिन्छ भनेर आन्दोलन गरे, हामीलाई राजाले शासन गर्नुपर्छ भनेर आन्दोलन गरे। राजाका केही छेउछाउमा बस्ने मान्छेहरूले त्यसको नेतृत्व गरेका छन्। आम श्रमजीवी वर्ग पनि त्यसमा सहभागी छ। यो दुःखको विषय हो। त्यति मात्रै होइन, मैले एकजना पूर्व माओवादी कमान्डरले त्यहाँ बोलेको देखेँ, हामी सयौं राजाहरूदेखि हुर्क्यौँ, हामीलाई एउटै राजा चाहिन्छ। कमसे आन्दोलनमा लामो समय लागेको मान्छेले त्यस्तो खालको विचार कसरी प्रकट गर्न सकिरहेको छ? उहाँले के बुझ्नुभयो? हाम्रो आधारभूत विषयवस्तु हामीले बुझ्यौँ।